दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोला ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। दर्शक महानुभाव, समाचार सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, देशभरका सयौं समाचारहरू तपाईँहरूमाझ केही मिनटमै हामी प्रस्तुत गर्दैछौँ, हामीसँगै रहनुहोला। प्रधानमन्त्री केपी शर्मा ओली अन्तत अमेरिका भ्रमण सकेर आज स्वदेश फर्किएका छन्। एयरपोर्टमै उनीमाथि आक्रमणको प्रयास भएको छ। दुर्गा प्रसाईका समर्थकहरूले केपी शर्मा ओलीमाथि विमानस्थलमै पुगेर आक्रमणको प्रयास गरेका छन् भने सुरक्षा व्यवस्था कडाई गरिएको छ। यसबारेमा पनि जानकारी दिनेछौँ। दुर्गा प्रसाई आज रिहा हुने भन्ने खबर आएको थियो। दुर्गा प्रसाईका समर्थकहरूले केपी शर्मा ओलीमाथि जुत्ता प्रहार गरेपछि यतिखेर तनावग्रस्त सिर्जना भएको छ। यसबारेमा पनि सम्पूर्ण जानकारी दिनेछौँ भने केपी शर्मा ओलीले आकस्मिक मन्त्री परिषदको बैठक बोलाएका छन्। विपदमा परेकाहरूलाई हेलिकप्टर मार्फत धमाधम उद्धार कार्य जारी नै राखिएको छ। यता प्रचण्ड भने सरकारप्रति गम्भीर प्रश्न उठाउँदै आक्रोशित भएका छन्। उता छविलाल जोशीलाई गैरकानुनी थुनामा राखिएको भन्दै सर्वोच्चमा निवेदन परेको छ। साथै पहिरोमा परेका बसहरूको यसरी हुँदैछ उद्धार र कुन कुन सडकहरू खुले, अहिलेसम्म कुन कुन सडक खुल्न बाँकी छन्, देशको अवस्था कस्तो छ, दसैँ तिहार नजिकैसँगै निकै ठुलो विवाद, निकै ठुलो विपदमा परेको छ देश, यसबारेमा पनि जानकारी दिनेछौँ। र सिधाकुरा.कमका दुईजना सञ्चालकहरू जेल चलानु भएका छन्। साथै मन्त्री परिषदको बैठकले के के विषयमा गर्दैछ छलफल, आजको क्रिकेटमा निकै ठुलो फड्को मारेको छ नेपाल, यसबारेमा पनि जानकारी दिनेछौँ। नेप्से परिसूचक निकै ठुलो अङ्कले गिरावट आएको छ। बाबुराम भट्टराई केपी शर्मा ओली सरकारप्रति आक्रोशित भएका छन् भने विमानस्थलले चर्को भाडा लिएर अहिलेसम्मकै इतिहासमा बर्पञ्च मचाएका छन्। र केपी शर्मा नेपाल आए लगत्तै पूर्व गृहमन्त्री रवि लामिछानेलाई पक्राउको तयारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सहकारीको रकम गोर्खा मिडियामा लगेर अपचलन गरेको आरोपमा पक्राउ परेका पूर्व डीआईजी छविलाल जोशीलाई छाड्न माग गर्दै सर्वोच्च अदालतमा निवेदन दर्ता भएको छ। गैरकानुनी रूपमा थुनामा राखेको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता भएको हो। छविलाल जोशीका छोरा रोचक जोशीले थुनामुक्त माग गर्दै निवेदन दर्ता गरेका हुन्। आइतबार सर्वोच्चमा निवेदन दर्ता भएको थियो भने आज सोमबार पेशी तोकिएको छ। रोचक जोशीले दायर गरेको रेट आज न्यायाधीशमा तिलप्रसाद श्रेष्ठको इजलासमा परेको छ। पोखराको सूर्यदर्शन सहकारी संस्थाको रकम अपचलन गरेको मुद्दामा जोशी असोज 6 गते पक्राउ परेका हुन्। उनीमाथि अनुसन्धान चलिराखेको छ। जोशीलाई जिल्ला अदालतले पहिलो पटक 5 दिन र दोस्रो पटक 7 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। जोशी गोर्खा मिडिया नेटवर्कका पूर्व सञ्चालक हुन्। जोशीमाथि विभिन्न 5 सहकारी संस्थाबाट 65 करोड रुपियाँ भन्दा बढीको रकम गोर्खा मिडियामा लगेर दुरुपयोग गरेको आरोप लागेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बाढी, पहिरो, डुबान तथा प्राकृतिक विपदका घटनामा काभ्रे पलाञ्चोकको विभिन्न स्थानमा अल्पत्र परेका यात्रु तथा स्थानीयको हवाई उद्धारलाई तीव्रता पारिएको छ। हिजो आइतबारदेखि गृह मन्त्रालयको अनुरोधमा नेपाली सेनाको हेलिकप्टरले काभ्रे पलाञ्चोकको बढी प्रभावित क्षेत्र रोसी गाउँपालिका लगायत विभिन्न प्रभावित क्षेत्रमा उद्धारका लागि हेलिकप्टर परिचालित रहेको गृह मन्त्रालयका प्रवक्ता एवं सहसचिव रेशीराम तिवारीले जानकारी दिएका छन्। उनले सोमबार हालसम्म सेनाको हेलिकप्टरबाट काभ्रे पलाञ्चोकको दार्चा र मङ्गल टारबाट 132 जनाको सकुशल उद्धार गरी सुरक्षित स्थानमा ल्याइएको जानकारी दिए। उद्धार गरी ल्याइएका र अल्पत्र यात्रु तथा स्थानीयहरूलाई गृह मन्त्रालयले तत्कालको राहत सामग्री पनि उपलब्ध गराइरहेको उनले जानकारी दिएका छन्। त्यसैगरी प्रभावित क्षेत्रमा खाजे तथा उद्धारका लागि नेपाली सेनाको हेलिकप्टर सिन्धुली र ललितपुरमा समेत पठाइएको प्रवक्ता तिवारीले जानकारी दिएका छन्। हिजो आइतबार काभ्रे पलाञ्चोक, सिन्धुली र ललितपुरमा गरी 162 जनाको हेलिकप्टरबाट उद्धार गरिएको थियो। यहाँको बीपी राजमार्गमा अवरुद्ध सडक खुलाउनुका साथै डोरीको सहायताबाट समेत सुरक्षाकर्मीहरूले अल्पत्र यात्रुहरूको उद्धार गरेका थिए। सो क्षेत्रको सडक सुचारू गर्न आवश्यक सवारी साधनका लागि पेट्रोलियम पदार्थ समेत हेलिकप्टरबाट ढुवानी गरेको गृह मन्त्रालयले जनाएको छ। यता पहिरोका कारण पृथ्वी राजमार्ग अन्तर्गत धादीको झ्यापले अवरुद्ध सडक आज बिहानदेखि सुचारू भएको छ। विपदमा अल्पत्र परेकाहरूको उद्धारमा नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरीको टिम प्रभावित क्षेत्रमा सक्रियताका साथ परिचालित रहेको गृह मन्त्रालयले जनाएको छ। प्रवक्ता तिवारीका अनुसार हालसम्म सुरक्षाकर्मीहरूले 4000 जनाको सकुशल उद्धार गरिसकेका छन्। खोज उद्धार तथा राहत कार्यलाई तीव्रता दिने, अस्थायी आवास निर्माणका लागि अनुदान उपलब्ध गराउने, अवरुद्ध सडक मर्मत गरी आवागमन सुचारू गर्न सबै सरकारवाला मन्त्रालय एवं निकाय सित समन्वय गरी अगाडि बढ्ने विपदमा परी घाइते भएका नागरिकहरूको निशुल्क स्वास्थ्य उपचार लगायतका काम प्रभावकारी बनाउँदै लैजाने गृहमन्त्री रमेश लेखकले बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आउँदो बुधबारदेखि कोशीदेखि गण्डकी प्रदेशसम्म फेरि पानी पर्ने मौसमविदले अनुमान गरेका छन्। पर्सिदेखि शनिबारसम्म नै कोशी, मधेस, बागमती र लुम्बिनी प्रदेशमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको त्रिभुवन विश्वविद्यालयको मौसम विज्ञान केन्द्रीय विभागका सहप्रवक्ता विनोद पोखरेलले जानकारी दिएका छन्। विशेष गरेर बेलुकी पख पानी पर्ने उनले बताए। आज देशका धेरैजसो ठाउँमा घाम लागेको छ, बेलुकादेखि बदली हुनेछ। भोलि कोशी प्रदेशमा बेलुकातिर हल्का वर्षाको सम्भावना छ। भोलि बागमती र गण्डकीमा पनि बदली भए पनि वर्षाको सम्भावना भने कम छ। तर पर्सिदेखि भने कोशीबाट गण्डकी प्रदेशसम्म पानी पर्नेछ। तर लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा अहिले वर्षाको सम्भावना देखिएको छैन। गएको बिहिबारदेखि भएको अति ठूलो वर्षाका कारण कोशीदेखि लुम्बिनी प्रदेशसम्म ठूलो जनधनको क्षति भएको छ। अहिलेसम्म 192 जना भन्दा बढीको ज्यान गएको पुष्टि भएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले अस्थायी आवास निर्माण अनुदान उपलब्ध गराउने भएको छ। आज बिहान बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण कार्यकारी समितिको बैठकले विपदमा घरबास गुमाएका परिवारहरूका लागि अस्थायी आवास निर्माणका लागि 7 दिनभित्र लाभग्राही पहिचान गर्ने निर्णय गरेको हो। लाभग्राही पहिचान भएको 3 दिनभित्र अस्थायी आवास निर्माण अनुदान सम्बन्धी मापदण्ड 2081 बमोजिमको अनुदान रकमको पहिलो किस्ता तत्काल उपलब्ध गराउने सरकारले तयारी थालेको छ। यसैगरी राजमार्गमा अल्पत्र परी गन्तव्यमा पुग्न नसकेका यात्रुहरूलाई गन्तव्यसम्म पुग्ने व्यवस्था गर्न अवरुद्ध भएका सडक खण्डहरू यथाशीघ्र सञ्चालन गर्ने व्यवस्था भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले मिलाउने निर्णय गरेको छ। बाढी पहिरोबाट हाल उत्पन्न विषम परिस्थितिमा सडक, खानेपानी लगायतका पूर्वाधार यथाशीघ्र सञ्चालन गरी सेवा प्रवाह सुचारू गर्न सम्बन्धित निकायले छिटो प्रक्रियाबाट आवश्यक व्यवस्थापकीय कार्य गर्ने गृह मन्त्रालयले जनाएको छ। त्यसैगरी क्षतिग्रस्त भएका सरकारी तथा सार्वजनिक भवन, सडक, पुल, खानेपानी, विद्यालय, स्वास्थ्य संस्था लगायतका संरचनाको यथाशीघ्र पुनर्निर्माण कार्य अगाडि बढाउने मन्त्रालयले अगाडि बढाउने निर्णय गरेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गत बिहिबार र शुक्रबारको अविरल वर्षाले निम्ताएको प्रकोपबाट ज्यान गुमाउनेको संख्या 195 पुगेको छ। विपदमा परेर कम्तीमा 31 जना बेपत्ता छन्। बाढी पहिरोमा परेका 3705 जनाको उद्धार गरिएको छ। गृह मन्त्रालयको आज सम्मको विवरण अनुसार विपदमा परी सबैभन्दा बढी काभ्रे पलाञ्चोकमा 50 जनाले ज्यान गुमाएका छन्। अझै 10 जना बेपत्ता रहेका छन्। धादिङमा 39 जनाले ज्यान गुमाएका छन्। ललितपुरमा 33, काठमाडौँमा 17, सिन्धुपाल्चोकमा 10, मकवानपुर र दोलखामा 7-7 जनाको ज्यान गएको छ। भक्तपुर 5 थर र सोलुखुम्बुमा 5-5, झापा, धनकुटा, महोत्तरी, सिन्धुली र रौतहटमा 2-2 तथा सप्तरी, उदयपुर, रामेछाप र इलाममा 1-1 जनाको मृत्यु भएको छ। पहिरोमा परी प्रमुख सेनानी कर्नेल मिलन केसीको पनि ज्यान गएको छ। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको धुनीबेसी 9 झ्याप्ले खोला खण्डमा मात्र पहिरोले बस र माइक्रो बस पुर्दा 35 जनाको मृत्यु भएको छ। घाइते भएका 96 जनाको विभिन्न अस्पतालमा उपचार भइराखेको छ। बाढी पहिरो र डुबान कटानका कारण विभिन्न जिल्लामा रहेका 14वटा पक्की पुल र झोलङ्गे पुल बगेका छन्। 3279 घर र 18 गोठ क्षतिग्रस्त भएका छन्। बाढी पहिरोमा 272वटा पशु चौपाया मरेका छन्। काठमाडौँ उपत्यकामा मात्र बाढी पहिरोले 322 घरमा क्षति पुर्याएको छ। 29वटा प्रहरी कार्यालय, 6वटा अन्य सरकारी कार्यालय र विभिन्न राजमार्ग 75 स्थानमा भत्किएको गृह मन्त्रालयले बताएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मेडिकल व्यवसायी तथा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईको बन्दी प्रत्यक्षीकरण मुद्दा हेर्न नमिल्ने न्यायाधीशको इजलासमा पेशी परेको छ। सोमबार न्यायाधीशद्वय हरिप्रसाद फुयाल र बालकृष्ण ढकालको इजलासमा परेको उक्त मुद्दा हेर्न नमिल्ने भएको हो। यससँगै मुद्दाको अर्को सुनाइ मंगलबारका लागि तोकिएको छ। दुर्गा प्रसाईलाई गैरकानुनी रूपमा थुनामा राखिएको भन्दै उनका छोरा निराजन प्रसाईले बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दर्ता गराएका थिए। उक्त रिटमा असोज 8 गते न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजलासले उक्त रिटको प्रारम्भिक सुनाइ गर्दै विपक्षीको नाममा कारण देखाउ आदेश जारी गरेको थियो। प्रसाईलाई एक साता अघि प्रहरीले पक्राउ गरेको थियो। उनी विरुद्ध साइबर अपराधमा अनुसन्धान भइरहेको प्रहरी स्रोतले जनाएको छ।
त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सिधाकुरा.कमका प्रकाशक युवराज कँडेल र कार्यकारी सम्पादक नवीन ढुङ्गानाका सन्दर्भमा सर्वोच्च अदालतले गरेको फैसलाप्रति नेपाल पत्रकार महासंघले ध्यान आकर्षण भएको जनाएको छ। महासंघका महासचिव रोशन पुरीले सोमबार जारी गरेको विज्ञप्तिमा कुनै पनि फैसला संविधानले प्रत्याभूत गरेको पूर्ण प्रेस स्वतन्त्रता र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको विश्वव्यापी मान्यता विरुद्ध हुन नहुनेमा जोड दिएको छ। सञ्चार माध्यमले माफी मागेर गलत सामग्री हटाइसकेको अवस्थामा सम्मानित सर्वोच्च अदालतले आफूले प्रतिवेदन उठान गरेर निवेदन दर्ता गरी आफूले पत्रकारलाई जेल पठाउने फैसला गरेको प्रति महासंघको गम्भीर चासो र चिन्ता छ, विज्ञप्ति मार्फत भनिएको छ। महासंघ कुनै पनि फैसला वा निर्णय सञ्चार क्षेत्र नियन्त्रणका लागि दीर्घकालीन नजिर नबनोस् भनेर कुरामा सम्बन्धित पक्षको ध्यान आकर्षण गराउँदछ। साथै महासंघले नेपालको संविधानले प्रत्याभूत गरेको पूर्ण प्रेस स्वतन्त्रता, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको विश्वव्यापी मान्यताको पक्षमा नेपाल सरकार, न्यायालय र अन्य सम्बन्धित पक्षलाई गम्भीर हुन समेत आग्रह गरेको छ। सर्वोच्च अदालतको 3 महिना सजाय हुने फैसलापछि दुई पत्रकार आइतबार नै जेल चलान भएका छन्। यसले प्रेस स्वतन्त्रतामाथि हनन भएको पत्रकार महासंघले जनाएको छ। यतिखेर केपी शर्मा ओली सरकारमाथि यसै आलोचना भएको थियो भने दुईवटा पत्रकारलाई नै जेल सजाय भएपछि झन आक्रोशपूर्ण अभिव्यक्ति प्रेसहरूले दिन थालेका छन्। सञ्चार माध्यमहरूले माफी मागेर गलत सामग्री हटाइसकेको अवस्थामा पनि सम्मानित सर्वोच्च अदालतले आफैले प्रतिवेदन उठान गरेर प्रतिवेदन निवेदन दर्ता गरी आफैले पत्रकारलाई जेल पठाउने फैसला गरेको प्रति महासंघले गम्भीर चिन्ता व्यक्त गरेको छ। यस विषयलाई गम्भीर तरिकाले लिएको जनाएको छ। सिधाकुरा.कमका प्रकाशक युवराज कँडेल र कार्यकारी सम्पादक नवीन ढुङ्गानालाई 3-3 महिना जेल सजाय हुने भएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य अजय बाबु सियाकोटीले सहकारी ठगीमा रवि लामिछानेलाई जोगाउन नेकपा एमाले चालेको कदम स्वीकार्य नहुने चेतावनी दिएका छन्। उनले प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेपालमा नरहेको अवस्थामा कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंह र गृहमन्त्री रमेश लेखकलाई समेत थाहा नदिई चालिएको कदम सशङ्कित रहेको बताए। नेपाली प्रेस युनियन तनहुँले आयोजना गरेको कार्यक्रममा बोल्दै नेता सिवाकोटीले महाधिवक्ताको कार्यालयले जुन किसिमले निर्णय सहकारीसँग भएर गरेको छ त्यसले आशंकाको वातावरण बनेको बताएका छन्। उनले भने खास गरी सत्तारूढ गठबन्धनको नेतृत्वलाई पनि त्यसबारे जानकारी छैन। सरकारले नेतृत्व गरेका कार्यवाहक प्रधानमन्त्रीलाई पनि यसको जानकारी छैन। गृहमन्त्रीलाई पनि यसको बारेमा महाधिवक्ताले निर्णय गरेको जानकारी गराउन नआइसकेको अवस्थामा यो निर्णय किन आयो, कसरी आयो भन्ने बारेमा नेपाली कांग्रेस गम्भीर भएर आफ्नो धारणा बनाउनु पर्ने स्थिति बनेको छ। उनले नेपाली कांग्रेसले यो विषयलाई गम्भीरतापूर्वक लिएको विश्वास लिएको बताउँदै कतै न कतै कुनै व्यक्तिसँग सफ्ट कर्नर बनाउन खोजेको हो कि खास गरी अहिले सहकारी प्रकरणमा जोडिएका रवि लामिछानेलाई कतै न कतै सफ्ट कर्नर गर्नका लागि त महाधिवक्ताको कार्यालयका तर्फबाट महाधिवक्ता रमेश बडालले यो निर्णय लिएर आएका छन्। यसले लामिछाने सहितका केही मान्छेहरूलाई जोगाउने नियतले आइराखेको त छैन भन्ने विषयमा नेपाली कांग्रेस निकै गम्भीर भएको छ। उनले अमेरिकामा रहेका प्रधानमन्त्री केपी शर्मा ओली नेपालमा आउने बित्तिकै कांग्रेसले धारणा बुझ्नुपर्ने बताएका थिए भने प्रधानमन्त्री केपी शर्मा ओली ऐ भर्खरै मात्रै नेपाल आइपुगेका छन्। नेता शिवकोटीले भने प्रधानमन्त्रीको धारणा के हो, प्रधानमन्त्रीको कन्सेप्ट बिना यो कुरा आएको हो कि आएको हो भने यसलाई तत्काल खारेज गर्नु पर्यो, होइन भने यसमा के हो प्रधानमन्त्रीको धारणा भन्ने कांग्रेसले सोध्छ भन्नेमा म विश्वास गर्दछु। उनले नेपाली कांग्रेसले यो विषय उठाए तार्किक निष्कर्षतिर पुर्याउन लागिरहेको बेलामा अचानक आएको यो कुराले सशङ्कित बनाएको समेत बताएका छन्। उनले रवि लामिछानेको स्वयं पूर्ववर्ती मुद्दा मामिलामा वकालत गरिरहेको अवस्थामा रमेश बडाल वकिलको भूमिकामा रहेको र उनी कतै त्यो भूमिकाबाट बाहिर निस्कन नसकेको हो कि भन्ने शङ्का समेत व्यक्त गरेका छन्। उनले रवि लामिछानेको स्वयं पूर्ववर्ती मुद्दा मामिला हेर्ने भएकाले पनि रविले उन्मुक्ति पाउने बताएका छन्। कहीँ न कहीँ प्रधानमन्त्री नभएको बेलामा अथवा सत्तारूढ गठबन्धनका दलहरू खास गरी कांग्रेससँग सल्लाह नगरी ल्याउनुको पछाडि के हो भन्ने बारेमा सोध्ने नै छ। कांग्रेसको सिरियस कन्सर्ट भनेको कुरा पनि जोगाउन चाहनुपर्छ। यद्यपि हाम्रो प्राथमिकता अहिले बाढी पहिरो भएको जनाउँदै नेता शिवकोटीले भने प्राथमिकता बाढी पहिरो हुँदा हुँदै पनि राज्यका अरू नियमित कर्महरू पछि छन्, ती कर्महरू अन्तर्गत यो कुरा पनि हुनुपर्छ उनले भनेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्र सङ्घको 79औं महासभामा सहभागी भई आज अपराह्न 4 बजे स्वदेश फर्किएका छन्।
महासभामा भाग लिई यही असोज 4 गते संयुक्त राज्य अमेरिकाको न्युयोर्क गएका प्रधानमन्त्री केपी शर्मा ओलीले महासभालाई असोज 10 गते सम्बोधन गरेका थिए। महासभाका क्रममा यस वर्ष कोही पनि पछाडि नछोडिने, वर्तमान र भावी पुस्ताका लागि शान्ति, दिगो विकास र मानव मर्यादाको विकासका लागि मिलेर काम गर्ने भन्ने विषयमा केन्द्रित भई छलफल भएको थियो। न्युयोर्कमा रहँदा प्रधानमन्त्री ओली महासभाको साधारण बहसको उद्घाटन सत्र र अमेरिकाका राष्ट्रपति जो बाइडेनले आयोजना गरेको स्वागत समारोहमा सहभागी भएर फर्किएका छन्। उनी अति विकसित देशहरूको सम्मेलन र एन्टी माइक्रोबियल प्रतिरोध विषयक उच्चस्तरीय बैठकलाई सम्बोधन सहित विभिन्न कार्यक्रममा सहभागी समेत भएका थिए। प्रधानमन्त्री ओलीले भ्रमणका क्रममा संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरेस तथा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सहितका आफ्ना समकक्षीसँग भेटघाट गरी द्विपक्षीय वार्ता समेत गरेका छन्। प्रधानमन्त्री ओलीका साथमा उनकी धर्मपत्नी राधिका शाक्य, परराष्ट्र मन्त्री आरजु राणा देउवा, प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु प्रसाद रिमाल, परराष्ट्र सचिव सेवा लम्साल र नेपाल सरकारका वरिष्ठ अधिकृत अमेरिका पुगेका थिए। नेपाल उत्रिने बित्तिकै दुर्गा प्रसाईका पक्षधरहरूले केपी शर्मा ओली विरुद्ध चर्को नाराबाजी लगाएका छन्। एयरपोर्ट विमानस्थल बाहिरै चर्को नाराबाजी लगाएपछि सुरक्षाकर्मीहरूले धरपकड गरेको छ। दुर्गा प्रसाईलाई रिहाई गर्नुपर्ने र केपी शर्मा ओलीले तुरुन्तै राजीनामा दिनुपर्ने दुर्गा प्रसाईका पक्षधरहरूको प्रदर्शन रहेको छ। प्रदर्शनका क्रममा तीनजना प्रदर्शनकारलाई प्रहरीले पक्राउ समेत गरेको छ। प्रहरी दमन मुर्दाबाद, केपी चोर देश छोड जस्ता विभिन्न प्लेकार्ड बोकिएका नारा लगाउँदै विमानस्थल बाहिर नै केपी शर्मा ओलीमाथि आक्रमणको प्रयास भएको थियो भने एकजनाले जुत्ता समेत प्रहार गरेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राज्य व्यवस्था तथा सुशासन समितिले पर्यटन मन्त्री बद्रीप्रसाद पाण्डेलाई एयरलाइन्सहरूले बढाएको भाडा नियन्त्रण गर्न निर्देशन दिएका छन्। देशका मुख्य राजमार्ग बन्द भएको मौका छोपेर एयरलाइन्सहरूले भाडा बढाएपछि नियमन गर्न संसदीय समितिले निर्देशन दिएको हो। विमान सेवा कम्पनीहरूले आफू खुसी हवाई भाडा बढाउँदा नागरिकमा यसले ठूलो असर पारेको समितिले निष्कर्ष निकालेको छ। राजधानी काठमाडौँसँग बाहिरी जिल्ला जोड्ने सबै सडक बन्द भएकाले अत्यावश्यक काम परेका यात्रुले हवाई यात्रा गर्न बाध्य भएका छन्। तर प्राय सबै एयरलाइन्सहरूले आन्तरिक उडानतर्फको भाडादर अधिकतम लागू गरेका छन्। बाढी पहिरोका कारण देशभरको जनजीवन प्रभावित भएको अवस्थामा सरकार र सरकारवाला पक्षले आफ्नो स्थानबाट जिम्मेवार बनी प्रभावित जनतालाई सहयोग गर्नुपर्ने देखिएको समितिले जनाएको छ। दर्शक महानुभाव, त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अमेरिका निवासी नेपाली चेली ममता काफले बेपत्ता भएको 2 महिना पुगिसकेको छ, तर अमेरिकी प्रहरीले उनको लास र सास दुवै फेला पार्न सकिरहेको छैन। ममतालाई उनकै श्रीमान नरेश भट्टले आताई रूपमा हत्या गरेकोमा नेपाली दूतावास स्पष्ट भइसकेको छ। नरेशले ममताको शरीर टुक्रा टुक्रा पारी फरक फरक स्थानमा लगेर डिस्पोज गरेको सरकारी वकिलहरूले दावी गरेका छन्। उनीहरूले अघिल्लो सुनाइमा केही अकाट्य प्रमाणहरू पेश गरेका थिए। यता प्रहरी भने अझै पनि अनुसन्धानकै क्रममा छ। नरेशलाई पक्राउ गरेर हिरासतमा राखिएको भए तापनि उनी विरुद्ध हत्या अभियोग भने छैन। शव लुकाएको कमजोर अभियोग लगाएर उनलाई थुनामा राखिएको हो। यो अभियोगमा दोषी प्रमाणित भएमा उनी सजाय खासै कडा हुँदैन। ममताका आफन्तजन तथा समग्र नेपाली समुदाय नरेशमाथि हत्या अभियोग दायर हुने आशा र प्रतीक्षामा छन्। नरेशले गरेको गुगल सर्च, घरभित्र रगतका निशानादेखि पटक पटक कारमा लगेर पोकाहरू मिल्काएको सीसीटीभी फुटेजले हत्या प्रमाणित हुने उनीहरूले विश्वास गरेका छन्। अब लास भेटिने सम्भावना क्षीण रहेकाले प्राप्त प्रमाणहरूकै आधारमा मुद्दा हाल्नुपर्ने देखिन्छ। तर प्रहरी भने अझै ठोस प्रमाण खोजिरहेको छ। गत शनिबार ममताको न्यायका लागि आवाज उठाइरहेका नेपालीहरूबीच मनासस प्रहरी प्रमुख मारियो लुगेले संक्षिप्त सम्बोधन गरेका थिए। उनले आफूहरू अझै पनि अनुसन्धानमा रहेको बताएका थिए। मारियोको सम्बोधन यस्तो थियो: तपाईहरू सबैलाई सन्ध्याकालीन अभिवादन। मलाई यहाँ आएर बोल्ने अनुमति दिनुभएकोमा धन्यवाद। म तपाईहरू जस्तो ममतालाई न्याय दिऊ भनेर आवाज उठाउने ठाउँमा पनि छैन। मैले ममताको विषयमा अहिलेसम्म गरेका अनुसन्धानबाट के पाएँ भने उनी एक ममतामयी आमा थिइन् र कामलाई माया गर्थिन्। वरिपरिका मानिसहरूले उनलाई माया गर्थे। जे भयो एकदमै दुःखद भयो, तर गत शुक्रबारको सुनाइमा धेरै कुराहरू उद्घाटित भएका छन्। सबैलाई यसले सोच्न बाध्य बनाएको छ। आखिर यस्तो किन भयो? हामी अझै पनि यसमा काम गरिरहेका छौँ, अझै पनि प्रमाणहरू बटुलिरहेका छौँ, हार मान्नेवाला छैनौँ। अब अक्टोबर 10 मा सुनाइ हुन्छ, डिसेम्बरमा ट्रायल छ। मलाई आशा छ कि त्योभन्दा अगाडि नै हामी अर्को मुद्दा हाल्न सक्नेछौँ। तपाईँहरूको सहयोग साथका लागि आभारी छौँ। यहाँ म तपाईँहरूको जिज्ञासाहरूको समाधान गर्न आएको छु, तर अवश्य पनि मुद्दासँग सम्बन्धित विषयहरू मैले खोल्न मिल्दैन।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अन्तिम खबरतर्फ लागौँ। लगातारको झरीका कारण अवरुद्ध मुगलिङ काठमाडौँ सडक सोमबारदेखि एकतर्फी रूपमा खुलेको छ। पहिरो बिस्तारै पन्छाउँदै गएका कारण बाटोमा रोकिएका सवारी साधनहरूलाई भित्र पस्न अनुमति दिएको हो। झ्यापले खोलामा गएको पहिरोका कारण कम्तीमा 39 जनाको ज्यान गुमाएको यस खण्डमा सोमबारदेखि काठमाडौँ भित्रिने यात्रुवाहक बसहरूलाई आउन दिएको नागढुङ्गा प्रहरीले जानकारी दिएको छ। अहिले झ्याप्ले खोला सहितका ठाउँमा सडकको पहिरो पन्छाउने काम भइरहेकाले गाडीहरूलाई काठमाडौँ भित्रन मात्रै अनुमति दिएको प्रहरीले जनाएको छ। थानकोटका डीएसपी सूर्यप्रकाश सुवेदीका अनुसार काठमाडौँ आउन नपाई बाटैमा 4 दिनदेखि रोकिएका गाडीलाई अहिले काठमाडौँ पस्ने अनुमति दिएको हो। धेरै ठाउँमा पहिरोले बाटो एकतर्फी रहेको र काठमाडौँबाट गाडी पठाउँदा क्षति हुन सक्ने तथा अवरुद्ध हुन सक्ने भएकाले काठमाडौँ भित्रिने गाडीको लाम हटाएपछि मात्रै दुईतर्फी बाटो सुचारू गर्ने प्रहरीले जानकारी दिएका छन्। सोमबार बेलुकासम्म राजमार्गको पहिरो पन्छाउने काम सकिने प्रहरीले जनाएको छ। काठमाडौँ भित्र नागढुङ्गादेखि नौबुसेसम्म ठूलो सङ्ख्यामा गाडीहरू लाइन लागेका छन्। हजारौंको सङ्ख्यामा गाडीहरू लाइन लागेपछि अहिले एकतर्फी रूपमा मात्रै रोड खुलाइएको प्रहरीले जानकारी दिएको छ। पछिल्लो समयमा परेको निरन्तर अविरल वर्षाले देशभर ठूलो मानवीय क्षति गर्यो, धनको क्षति गर्यो र भौतिक क्षति त्यति गरेको छ। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार नुवाकोटको शिवपुरीमा माइक्रो बस दुर्घटना भएको छ। दुर्घटनामा चालकसहित 11 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जानकारी दिएको छ। प्रहरीका अनुसार 2 जना गम्भीर घाइते भएका छन्। काठमाडौँबाट नुवाकोट हुँदै लमजुङ जाँदै गरेको ग 1 ख 4535 नम्बरको माइक्रो बस सोमबार दिउँसो शिवपुरीको भिरबाट खसेर दुर्घटनाग्रस्त भएको प्रहरी नायब उपरीक्षक तिलक भारतीले जानकारी दिएका हुन्। काठमाडौँ टोखा छरे गङ्गटी सडक खण्डको बीचमा रहेको शिवपुरी गाउँपालिका 7 अदुवारबारी घुम्तीमा माइक्रोबस सडकबाट करिब 150 मिटर तल खसेको छ। घाइतेहरूलाई उपचारका लागि काठमाडौँ लगिएको प्रहरी नायब उपरीक्षक भारतीले जानकारी दिए। दुर्घटना लगत्तै स्थानीयवासी तथा प्रहरीले घाइतेको उद्धार गरेका थिए। दुर्घटनाको थप विवरण सङ्कलन भने भइसकेको छैन। पछिल्लो समयमा नेपालमा यो विपदको घडीमा निकै ठुलो क्षति भएको छ। दशैं नजिकैसँगै विपद पनि मौलाएको छ र सयौंको करिब 200 को हाराहारीमा मानिसहरूको मृत्यु भएको छ। यो दशैंको मुखमा यो विपत्तिले आम नेपालीहरूको आँखामा आँसु ल्याएको छ, जसले गर्दा अहिले सरकारले पनि खासै राम्रोसँग काम गरेको अवस्था छैन। सरकार भने मुखदर्शक बनिरहेर हेरिरहेको छ। यो कतिको जायज हो कि कस्तो सरकारको यो कामलाई तपाईँहरूले कसरी हेरिराख्नु भएको छ? सरकार परिवर्तन हुनुपर्छ। बालेन्द्र शाहले भनेको सही थियो। 20 मिटर 20 मिटर छोडेर घर बनाउन आग्रह गर्दा गर्दै पनि काठमाडौँवासीहरूले त्यसलाई अटेर गरे, उल्टो बालेन्द्रको विरोध गरे र आज त्यसको परिणाम ठुलो सङ्ख्यामा धन जन को निकै ठुलो क्षति हुन पुग्यो। बालेन्द्र शाह सही थिए भन्ने प्रमाणित भएको छ। यसमा तपाईँको प्रतिक्रिया राय छोड्न नबिर्सनुहोस्।